नमस्ते सबैजनालाई, टेक्निकल गाउँले युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई फेसबुकको एकाउन्ट डिलिट गरेर देखाउनेछु। हजुरहरू फेसबुक एकाउन्ट डिलिट गर्न नजानेर हैरान हुनुहुन्छ भनेदेखि हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी हामी मोबाइलको स्क्रिन रेकर्डतिर जाउँ। पहिले हामी फेसबुक एप्लिकेसनलाई ओपन गरौँ। थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङ प्राइभेसीमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ हजुरले दुईटा अप्सन। हजुरहरूले सिम्पली डिएक्टिभेसन एन्ड डिलिसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, डिएक्टिभ एकाउन्ट, डिलिट एकाउन्ट। यदि हजुरहरूको फेसबुक एकाउन्ट डिएक्टिभ मात्रै गर्ने हो भने यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। हामी एकाउन्ट डिलिट गर्दैछौँ, त्यसैले डिलिट एकाउन्टमा क्लिक गर्छौँ। डिलिट एकाउन्टमा क्लिक गरे त्यसपछि कन्टिन्यूमा क्लिक गर्ने। त्यसपछि फेसबुक एकाउन्ट किन डिलिट गर्न लागेको रिजन दिनुपर्ने हुन्छ। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ धेरै अप्सन। हजुरहरूले जुनमा क्लिक गर्नुभए पनि हुन्छ। म चाहिँ सबैभन्दा माथिको I spend too much time on फेसबुकमा चाहिँ क्लिक गरेँ। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ सिम्पली कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू स्क्रोल गर्दै तल जानुहोस्, यहाँनिर डिलिटमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि हामी यो पेजमा आउँछौँ। यो पेजमा आएर यहाँ पासवर्ड इन्टर गरेर हजुरहरूले कन्फर्म गर्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई यो फेसबुकको पासवर्ड थाहा छैन भने फेसबुकको पासवर्ड कसरी पत्ता लगाउने मैले अलरेडी भिडियो बनाइसकेको छु। माथिपट्टि I button आएको होला, आई बटनमा गएर क्लिक गरेर हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। सिम्पली म यहाँ मेरो पासवर्ड टाइप गर्दैछु। पासवर्ड राखेर कन्टिन्यू गरिसकेपछि हामी यो पेजमा आउँछौँ अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कन्फर्म पर्मानेन्ट एकाउन्ट डिलेसन। अनि यहाँ देख्न सक्नुहुन्छ you will have 30 days to reactive your account and cancel। यहाँ चाहिँ के भनेको छ भनेदेखि हजुरहरूले यदि 30 दिनभन्दा अगाडि नै यो फेसबुक फेरि म चलाउँछु भनेर लगइन गर्नुभयो भने यो एक महिना अगाडि हजुरहरूले चलाउन सक्नुहुन्छ र डिलिट हुँदैन। एक महिनापछि यो एकाउन्ट डिलिट हुन्छ। अब हामी सिम्पली डिलिटमा क्लिक गरौँ। फेसबुक एकाउन्ट डिलिट भइसकेको छ। यसरी हजुरहरूले चाहिँ फेसबुकको एकाउन्ट डिलिट गर्न सक्नुहुन्छ। यदि हजुरहरूले त्यो फेसबुक एकाउन्ट म फेरि चलाउँछु भन्नुहुन्छ भने 30 दिनभन्दा अगाडि, 30 दिन पछाडि चाहिँ लगइन हुँदैन, 30 दिन अगाडिसम्म लगइन गरेर चलाउन सक्नुहुन्छ। आशा छ यो भिडियोले हजुरहरूलाई केही मद्दत मिल्यो होला। भिडियो मन परे लाइक गरिदिनुहोस्, सल्लाह तथा सुझावको लागि कमेन्ट गरिदिनुहोस् अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् अनि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। अलमा क्लिक गर्नुभयो भने फेरि नेक्स्ट टाइम मैले भिडियो अपलोड गर्दा हजुरहरूले पहिलो नोटिफिकेसन पाउनुहुनेछ। Thank you.